नमस्कार।
नमस्कार।
हजुर, म आज त्रिफला युट्युब च्यानलबाट दर्शक सामु मेचीनगर 10 निवासी अविकेशर शिवाकोटी भन्छन्। धेरै वृद्ध हुनुहुन्छ, उमेर पनि उहाँसँगै सोध्नेछु अनि अरू विषयवस्तु पनि उहाँसँगै कुराकानी हुनेछन्। म हाम्रो क्षेत्रको सबैभन्दा उच्च ठाउँमा पुग्नु भएको छ उमेरको हिसाबले, अनि अनुभवमा पनि कृषि सम्बन्धी उहाँको बराबर अनुभव सायद धेरै मान्छेले गर्न सकेनन्। अनि देश विदेश यात्रा पनि उहाँले धेरै गर्नुभयो, विभिन्न ठाउँमा जानुभयो, छोराछोरीको हैसियतबाट भ्रमणमा जानुभयो। र म मेचीनगर 10 धुलाबारीको खयडाँगी भन्छन् यहाँ, तर महाकालेश्वर शिवालय एवं दुर्गा मन्दिर पनि छ। हाम्रो निवास स्थलको एरियाको पछाडिपट्टि टेमाई नदी छन्, पूर्वपट्टि नन्दा नदी छन्, यसको बिचमा उहाँ बस्नुहुन्छ। अहिले यो ज्येष्ठको ज्येष्ठ श्रेष्ठ प्रजापति भनेर उसमा भनिएको छ विष्णु सहस्र नाममा, त्यही शब्द उहाँलाई प्रयोग हुन्छ। र म विस्तारमा उहाँसँग कुराकानी गर्न लागिरहेको छु। आज शनिबार बिहान लगभग 10:30 10:45 बजी भइसकेको छ। र अब हजुरसँग म के कुराकानी गर्छु भनेदेखि हजुरलाई अरू कुरा नसोधिकन हजुरको जन्मस्थान र जन्ममिति अनि आफ्नो पितामाता यति कुरा मात्रै भनिदिनुहोस् त। हजुरको जन्मस्थान कहाँ हो, जन्ममिति कहिले?
मेरो जन्मस्थान आठसाई फुकामदिन भन्थे, माथि चन्नाडादेखि माथि।
हजुर।
अनि त्यहाँबाट जन्मिएर बाउ जन्मिएका होडा, म जन्मिएको माथि। त्यहाँबाट आएर दुःख सुख गर्दै गर्दै यहाँसम्म आइपुग्यो।
हजुर, पिताको नाम, माताको नाम?
पिताको लक्ष्मी प्रसाद, आमाको ललिमाया।
हजुर, हजुरहरू त पिताका दुई आमाहरू, त्यसमा हजुरका चाहिँ जम्मा जम्मी दाजुभाइ कतिजना हजुरहरू दुवैतर्फ?
जम्मा जम्मी 5 भाइ, 3 2 3
छ भाइ, छ भाइ हौ।
छ भाइ।
6 भाइ।
भाउजूले ठिक भन्नुभयो, भाउजू पनि आउनुभयो। अब मैले हजुरको त्यो पिता माता, जन्मस्थान, जन्ममिति इत्यादिका कुरा धेरै कुराहरू नसोधिकन हजुरलाई मात्रै कुरा के भन्न चाहन्छु भने हजुर सबै दुवैतर्फबाट जेठो हो नि?
जेठो
दुईतर्फबाट जेठो, दिदीहरू थिए तिनीहरू,
ए दिदी त थिए, छोरा मध्येको त
दाजुभाइ
छोरा मध्येको जेठो म।
जेठै हो। अच्छा, दिदी बहिनी जम्मा जम्मी कति दुवै तर्फबाट?
दिदी बहिनी कतिजना भने 12 जना होला, कति हो 12 जना है।
अब होला, अब उहाँ दुईपट्टिका दिदीबहिनी धेरैजना भनौँ न, दर्जन।
उहाँको जेठो
त्यति बेर अहिलेको अवस्थामा 12जना भनौँ भने जेठो र कान्छो, जेठी र कान्छी त्यो पनि मुस्किल। अब अहिले त त्यो शब्दकोशमै हराइसक्यो, जेठो माइलो साइलो काइलो भन्ने त आजकल केटाकेटीले सुन्न पनि जान्दैनन् पनि सक्दैनन्। तर तपाईँले त धेरै बेहोर्नु भएको छ। र तपाईँको जन्म गाउँबाट यो मधेसतिर कहिले झर्नुभएको?
म जन्मेको 7 साल 8 साल 9 सालबाट जन्मेको,
हजुर, अनि मधेस कहिले झरे यता?
त्यति बेलै झरेको कि।
त्यही 9 सालमै हो।
ए हो र?
96 साले मान्छे पछि 9
ए 96 सालको मान्छे 9 सालमा तपाईँ यता मधेस आउनुभयो। अब मधेस आएर कहाँ बस्नुभयो पहिला?
पहिला आएर पर संसारदेखि पर खुजुनाबारी भन्ने,
ए त्यहाँ बस्नु भएको थियो। अनि त्यहाँबाट यता कहिले सर्नु भएको?
त्यहाँबाट आएबारी आएँ, मकरध्वज कामत भन्थे, त्यहाँ आएर अध्या काम गरेँ,
कसको आज्ञा गर्नुभएको?
बुढाथोकीकै गरेँ।
रघुवीर
ए रघुवीरका सन्तानहरूकै हो। हो। अनि त्यहाँबाट यता सरेको चाहिँ कहिले हो?
त्यहाँबाट यता सरेको कुरो छैन भन्नु भयो।
18 साल कि 17, 17-18 सालमा हो।
70 सालमा चाहिँ यहाँ
17 सालमा यता सर्नुभयो मोटामोटी कुरा अघि। अब आयो कुरो बुवा आमा लक्ष्मी प्रसाद शिवाकोटी पनि त मैले देखेँ, माटाका जाक्ला बोक्नुहुन्थ्यो, उहाँका आमा पनि हुनुहुन्थ्यो सँगसँगै, मैले त्यो देखेको हो। कच्चुबारीमा तपाईँको अलिकति मास्टरपट्टि घर थियो। तपाईँ त्यहाँ बसेको चाहिँ कहिले कति सालदेखि होला? 17 सालदेखि हो?
त्यहाँ बसेको 26।
20 सालमा मेरो बिहे गरेर 17-18 सालदेखि नै बस्यो त्यहीँ बस्यो।
18 सालदेखि त्यहाँ बस्नुभयो। अच्छा, भाउजूसँग अहिले अलिकति कुरा गरेँ। अब दाजुसँग कुरा अलग्गै छ, तपाईँसँग अलग्गै छ। उहाँसँग दाम्पत्य जीवनमा जोडिएको कथा अलिकति सुनाइदिनुहोस् न। कुन सम्बन्धमा तपाईँ दाजुसँग विवाह बन्धनमा बाँधेर आउनुभयो?
19 साल जेठमा बिहे भयो।
19 साल जेठमा बिहे भयो। अनि 19 साल अगाडिका कतिजना थिए उहाँका सन्ततिहरू, सन्तानहरू? थिएनन्, थिएनन्, थिएनन्।
थिएनन्, पहिला बिहे त गरेको,
बिहे गरेको थियो 9 वर्ष,
हजुर।
म सानैमा मर्नु खस्नु।
अनि त्यो
ए, सानैमा खस्नु भएको हो, त्यो कुरो मलाई थाहा थिएन क्या, अनि मैले सोध्नु पऱ्यो।
12 वर्ष कपालकी छोरी
हजुर। अनि त्यतापट्टि सन्तान थिएनन्, खस्नुभयो। अनि त्यस पछाडि हजुर आउनुभयो। हजुरको माइती के थरी?
मेरा माइती हुमा हो।
हुमागाई।
हजुर।
हजुरको जन्मस्थान कहाँ हो?
मेरो पहाड आठराई मिचिरिङ भन्थे अब।
आठराई हो, मेचेरिङ, हाम्पाङ।
हामपाङ
अच्छा, अब तपाईँहरू यहाँ मधेसमा आएर तपाईँले ज्यामिरगढीमा धेरै खेती गर्नुभयो होइन?
हजुर।
धेरै गर्नुभयो नि त खेती त। यहाँको खेती गर्दै गर्दा तपाईँहरूले कति बिघासम्म खेती उठाउनुभयो?
हामीले 8 बिघा उठायौँ।
होइन, 8 बिघा धेर उठायो भने अरूको पनि मुसीलालको खेत लगेर पनि अनि खेत उठाएको न कुरा गरेँ।
8 बिघा हो। त्यो अध्या सध्या भनेको होइन, आफ्नो चाहिँ 8 बिघा उठाएको, 9-10 बिघा, 10-12 बिघा
जे होस् 10-12 बिघा खेती गर्नुभयो। मैले त 5-6 बिघा भ्याएँ।
उठाइयो, 10-12 बिघा
जब म आएको 28 सालमा, हेर्नुहोस् तपाईँहरूलाई मैले देखेको 28 सालमा हो। अब 28 सालकै गणना गर्दा पनि 50 वर्ष कटेको छ, हो कि नि त? हाम्रो लामो समयदेखिको परिचय हो। हाम्रो तपाईँहरूकोमा गएर बुवाले चाहिँ कर्मकाण्ड पनि गर्नुभयो, एउटा गुरुको ठाउँमा बसेर कुरा गर्नुभयो।
ढुक्कै गर्नुभएको,
भेटवाल परिवार, शिवाकोटी परिवारको एउटा गुरुकै रूपमा हुनुहुन्थ्यो। बुवालाई तपाईँहरूले एकदम श्रद्धाका साथ हेर्नु भएको थियो। अब बुवालाई मैले 2035 सालमा लिएर आएँ। 55 सालमा यहाँबाट दाजुको घरतिर जानुभयो, उतै 60 सालमा बुवा जानुभयो, 67 सालमा आमा जानुभयो। त्यसरी गएपछि हामी टक्क टुक्रा पनि भयौँ। दुईजना गइसकेपछि त त्यसै भन्छन् नि त।
टुक्रै भइहाल्यो,
अब हामी दुई थरी नै त्यस्तै छौँ, तर त्यसमा पनि सँगैको साथी गइदिएपछि चाहिँ तपाईँहरू त जोडी यसरी चट्ट देख्न पाउँदा मलाई कत्रो हर्ष लाग्छ। अब त्यो अवस्था चाहिँ भनेर हुँदैन, हेर्नु, जसले बिहोर्छ त्यसलाई मात्रै थाहा हुन्छ त्यो कथा चाहिँ। त्यस्तो खालको हुँदो रहेछ त्यो पीडा चाहिँ मैले त्यसमा चाहिँ म अगाडि नै परेको छु भन्नु पऱ्यो।
हुँदो रहेछ। त्यो पहिला थाहा हुँदैन, पछि थाहा हुन्छ।
अब रह्यो कुरो यहाँनिर मैले भन्न आँटेको कुरो, एकपटक तपाईँ तीर्थयात्रा भनेर जानुभयो अथवा एकपटक चाहिँ विदेश पनि जानुभयो, विभिन्न अमेरिका कि कुन देश?
अमेरिका
अमेरिका जानुभयो, दुईजनै जानुभएको हो नि।
दुईजना।
अब त्यो अमेरिकाको विषयमा तपाईँले के कस्तो देखेर आउनुभयो, त्यहाँ कस्तो लाग्यो त्यो ठाउँ? मैले त देखेको छैन त।
घुम्न त सबैतिर घुमेँ, अहिले मलाई
अब अमेरिका भन्न चाहिँ राम्रो हो, ठाउँ राम्रो हो, यातायात यो सबै थोक वातावरण सबै राम्रो हो।
हजुर।
अब हामीलाई नौला मान्छेलाई वातावरण बुझिँदैन, बोली नबुझेपछि चाहिँ अलिकति गाह्रो चाहिँ त्यही हो।
ऊ रमाइलो हेर्नु मात्रै हो, आँखाले हेर्ने हो, बोलेर अनुभव गर्न पाइएन।
हेर्न चाहिँ पाइएन।
अनि त्यहाँ अब छोराछोरी पनि अङ्ग्रेजीमै बोल्दा हुन् होइन? त्यहाँकै मान्छेसँग बोल्ने
नातिहरू सबै उनीहरूसँग ती खैरेसँग बोल्छन्, ती अर्का कालासँग बोल्छन्, आफू जानिँदैन।
जानिँदैन। हो, कति दिन बस्नुभयो त्यहाँ?
6 महिना बस्यो, 6 महिना त परेन, डुल्यौँ घुम्यौँ
6 महिना कटाउनु भयो। बाफ्रे, गाह्रै पऱ्यो होला हौ। कोठैमा बसेर अब के बोल्नु, बुढाबुढीसँगै बस्दा त बोल्ने कुरा पनि हुँदैन।
घुम्यौँ हामी हिँड्यौँ।
होइन दुईजना घुम्थ्यौँ, घुम्यौँ।
ए घुम्नुभयो? कहाँ जानुभयो?
एक दिन
त्यही एयरपोर्ट त जानुभयो होला क्या त?
एयरपोर्ट अता कता गाउँ काहीँ गलैँचा बनेको, काहीँ के बाटो नछोडे
एयरपोर्टबाट त पहिला पुगेर त्यहाँबाट यसो यहाँबाट तलतिर गएर यसो पर गएपछि एउटा ऊ थियो,
घुम्यो। जे भए पनि रमाइलै भयो घुम्न।
हलमा लिनु भएन?
एउटा टुङ्गो राखेर हिँडो भरे त्यहीँ आइपुगिन्थ्यो।
ए, अन्दाज गरेर जानुपर्ने। अनि घुम्दै घुम्दै कता अल्मलिने स्थिति पनि हुँदो हो। त्यहाँको खानपान र यहाँको खानपानमा कति फरक छ हो? यो चुल्हामा पकाउने खानेकुराहरू चाहिँ कसरी यस्तै हो?
खानपान त यही हो, उस्तै हो, एउटै हो।
ए
त्यहाँ एउटा धानको बिउ भेटिँदैन,
तर
हो, खेती छ कि छैन त त्यहाँ?
त्यहाँ खेती छैन,
खेती होला तर टाढा टाढा कता कता छन्, देखिएन सहरे हामी भर्जनिया हो।
यहाँ देखिँदैन सहरमा। तपाईँहरू बसेको सहरै हो? ए
मकै सकै नै छरेको अलिक घुम्न जाँदा ओर्दा देख्यौँ, यो सठिया मकै भन्दा नि यत्तिकै बाक्ला, त्यो मिसिनले काटे, मिसिनले छोडाए, मिसिनले गरे, त्यो थाहा पाइँदो रहेनछ कहाँबाट आउँछ कहाँ जान्छ के हुन्छ।
हजुर। ए ए ए अनि त्यहाँ तपाईँहरूले चाहिँ त्यहाँ बस्दाखेरि एउटी छोरी छन् नि, कुन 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 काइली छोरी पोहोर परार आएर यहाँ मसँग भेट चिनजान गरेर गएकी थिइन्, फेरि अर्को खेप आइनु होला, भेटै भएन।
छोरी काइली छोरी आएकै छैन।
छैन आएकी?
ज्वाइँ त्यहाँ हुन्छ,
ए ज्वाइँ आउनु। अनि उनीहरू चाहिँ के काम गर्छन् त?
काम अब काम गर्छन्, स्टोरमा काम गर्छन्। एउटी बुढा हेर्ने, नानी हेर्ने, साना साना बच्चा बच्चीलाई यसो नजिकै नजिकै छ।
कति टाढा? ए नजिकै सँगै हो, घरकै छेउछाउ, बसेकै छेउछाउमा?
त्यति होइन, गाडीले यहाँबाट झन्डै जानुपर्छ नि पर बिर्तामोड जति पर गाडी त छ, गाडी नभए त
ए त्यति त जानै पर्छ। आफ्नै गाडी छ त्यहाँका मान्छे? गाडी त यहाँको साइकल जतिकै रहेछ।
छोरीको पनि छ, ज्वाइँको पनि छ।
ज्वाइँको छ, छोरीको छ, नातिनीको छ, नातिनी सबै छ।
ए हजुर। अब त्यताको कुरा पनि यस्तै हो। अब अरू चारधाम तीर्थयात्रा कति गर्नुभयो?
खोइ यता इन्डियाको तीर्थयात्रा ज्वाइँले लानुभयो घुमाउन।
इन्डियामा 8 साल चाहिँ घुमाए माइला ज्वाइँले।
यो जगन्नाथ धाम गयौँ, यता यता गयौँ।
अब त्यहाँ टिपेर ल्याएको थियो, कता कता गयो, अचेल होस पनि छैन।
अनि हामी पोहोर चाहिँ यता के अरे
पोहोर पनि जानुभयो नि?
पोहोर वैशाखमा गयौँ, बुवा जानु भएन।
अच्छा, ए तपाईँ जानुभयो, को छ?
हरिद्वार, यता हरिद्वारतिर गयौँ।
ए हरिद्वारतिर जानुभयो। अहिले हरिद्वारमा, ए हरिद्वार होइन, अहिले प्रयागमा चाहिँ कुम्भ मेला लाग्दैछ नि यसपालि।
होला।
3 महिनाको कुम्भ मेला लाग्दैछ, 3 महिनाको महाकुम्भ कुम्भमा, प्रयागमा लाग्दैछ। संसारका मान्छे जाँदैछन् यसपालि। र अब तपाईँले तीर्थयात्रा पनि गर्नुभयो, विदेश पनि जानुभयो, अब खेती पनि एकदम जोडसँग गर्नुभयो, त्यत्रो चाहिँ 8-10 बिघा जग्गाको खेती गर्नुभयो। अब अहिले चाहिँ तपाईँ यहाँ खाटामा बसेर उता हेर्नुहुन्छ, म तपाईँलाई हेर्दै हिँड्छु, बिहान तपाईँको याद कति मलाई आउँछ आउँछ, भाउजू त्यस्तै हुनुहुन्छ मायालु। अब यो उमेरमा तपाईँहरूले के सम्झनुहुन्छ, अब के गरौँ लाग्छ कि के कस्तो छ तपाईँहरूलाई?
अब केही गरौँ छैन।
अरू नयाँ कुरो देख्न मन छैन?
होइन, अब मन त छ जान, हिँड्न सक्दिनँ पनि।
होइन, सबैको सुख शान्ति होस्, सुख शान्ति देखियोस्, देख्न पाइयोस्, सबैजना राम्रोसँग हिँडियोस्, नजिकै सजिकै यसो भजन कीर्तन हुँदा जान पाइयोस्।
यहाँबाट हेर्छु, तोरी मिल पनि छ, धान मिल पनि छ, त्यहाँ मान्छे आएका हेर्छु, एकखेप पुग्छु।
त्यहाँ तपाईँ कर्मक्षेत्र हो नि त्यो त। सौभाग्यले प्राप्त भएको हो। यहाँ विजय बुढाथोकीले यो घर चाहिँ नि उ गरेको थियो, कसो कसो गर्दा यो तपाईँको हातमा आयो। अब मिल पनि त्यहाँ रणबहादुर खड्काको थियो, त्यो कसो कसो गर्दै त्यो पनि हातमा आयो। र यति प्राप्त हुनु र अरू खेती पनि तल छँदैछ, अब त्यहाँ आफै गरे होला, अध्याय दिएको होला, कसो कसो गरेर चलाउँदैछन्, छैन?
होइन, दिएको छैन।
अध्याय छ, अध्याय नि
अझ माथि पहिला बस्या घर चाहिँ छ, अलिकति छोरा खोला
जे होस् अध्याय छ भनौँ न।
कति गर्दैछन् अहिले क्या त्यहाँ गर्नेहरूले? कति बिघा चाहिँ?
2 बिघा छ अध्याय
2 बिघा चाहिँ अब रहेको 2 बिघा छ।
जेठाको 3 बिघा,
माथिको होइन तलको चाहिँ यता केटाहरूको, माथिको उसको 2.5 बिघा।
जम्मा जम्मी 2 बिघा 2.5 बिघा होइन? जे होस् त्यहाँको खेती छ, यहाँको बसाइ छ, बजारको छेउमा घर छ।
त्यति चाहिँ छ।
अब छोराहरूले गरिखाएका छन्, मजासँगले चलिरहेछ। अब कल कारखाना
एउटा विराटनगर छ।
ठिकै छ, राम्रो छ।
एउटा विराटनगरमा छ। छोरीहरू कहाँ कहाँ छन्?
छोरी एउटी अमेरिका छ, एउटी अस्ट्रेलिया छ, एउटी दमक छ, एउटी यहाँ राजगढ छ, एउटी खरसाङ थियो, अहिले उहाँ पर हैदराबाद पुगेको छ,
संसार देश विदेश पुगेका छन् छोरीहरू।
पुगेका छन्।
अनि तिनीहरू यहाँ फोन गर्छन्, आउँछन्, के कस्तो अवस्था छ?
कान्छी छोरी भर्खर आएर गई।
छोरीहरूको राम्रो छ। एउटी माइलो छोरी अलिक बिरामी बिरामी छ, अनि त्यसलाई चाहिँ अब यहाँ हेर्न जाने भन्दैछु म, जाने भनेको।
ए हजुर।
उहाँ हैदराबादमा छ, अनि बिरामी बिरामी छ, आमा आउनु नआउनु भन्छ। अब ज्वाइँ ल्याउन आउन पनि छोरा बुहारी उतै छन्, अनि यहाँ ल्याएर पनि मै दुईजना मै एउटा नगरी हुँदैन भन्दै हुनुहुन्छ। त्यही हो समस्या त उही त हो नि सबैको।
तर एउटा कुरा छ है, यो उमेरमा बुद्धि चाहिँ कता कता जान्छ, कहिलेकाहीँ घुम्छ खोज्छ, तर कुनै हालतमा बसेको स्थायी ठाउँबाट वरपर हिँड्ने विचार चाहिँ गर्नु नहुने रहेछ भन्ने कुरो मैले धेरैजना बुढाबुढीबाट सिकेँ। अब के हुन्छ भने धेरैजना छोराछोरी भएपछि म छोरीले म मेरो घर आउँछु, म राम्रोसँग एकदम
होइन, भेटघाट गर्न त जाने,
होइन, हिँड्न भेट्न डुल्न त पाइन्छ,
मजासँग गर्छु भन्ला। होइन, जानु बस्नु हेर्नु राम्रो कुरो हो, तर गुण सारेर ठ्याक्कै हिँड्ने, मेरा सम्झी सम्झिनाहरूको हेरेँ, अरूको पनि हेरेँ।
गुण साह्रो त मेरो यहीँ छ, कहाँ जानु?
त्यो त आफूले दुःख गरेको ठाउँ यी हो, दुःख गरेको छँदैछ, किन छोडेर हिँड्नु र यहाँ?
तपाईँको यहाँ स्वर्ग छ, अब त्यो सबतिर त्यतातिर मन लानु भएन, आनन्दसँग दिन बितिरहेछ। जस्तो अब भनौँ न एउटा हिसाबले तपाईँहरूका छेउमा पो म त भर्खरको छु त। अब साँच्चै भन्यो भने म पनि त 75 वर्ष पुगेको छु नि।
हजुर
अब मलाई पनि त त्यस्तो खालको आउँछ नि त बेला बेलामा होइन, तर त्यो अरूको हेर्दाखेरि त्यो चाहिँ गलत कुरा रहेछ है।
आउँछ,
त्यो विषयवस्तुतिर जानु हुँदैन, जे जस्तो छ यसैलाई सुख शान्ति सम्झिनुपर्छ। अनि म जाइहाल्न पाए हुन्थ्यो, मैले साह्रै हैरान पाएँ हो भनेर भन्ने शब्द पनि मुखबाट कहिल्यै लिनु हुँदैन, किनभने यो यसको पनि घटना बहुत ठुल्ठुला पीडामा पुग्छन् भन्न चाहन्छु।
होइन, कोही कोही बेला त दिलदारी भएर बरु गइदिए हुन्थ्यो भने जस्तो लाग्छ।
हुन्छ हुँदैन त्यो।
मर्न पाए हुन्थ्यो, यो केही न केही झन्झट भने जस्तो आउँछन्।
अब हिँड्न वरपर सक्दिनँ। अब यहाँबाट तल पहिला बसेको घरमा गयो भने त्यहाँका मान्छे कोही चिन्दिनँ,
अब सबै आफ्नो भन्दै आउँदै गर्छन्, को हो भन्नुपर्छ।
त को होस् भन्नुपर्छ। यहाँ त्यहाँ मेलमा गयो भने तल कालिका झारदेखिका लिम्बूहरू को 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 आउँछन्, गफ गर्छु।
गफ गर, भेटो, यसो उसो गर।
अब उनीहरू चिन्छन्, आफू चिनिँदैन, कुरो चाहिँ त्यही हो।
अब खै के भन्नु भन्नु,
ठिकै छ।
अब जन्मियो मर्नलाई,
हजुर।
अब हजुरको यो पर देखिरहेको झन्डादेखि यो यहाँ तल मन्दिर छ, यहाँ फुलको गाछ छ, तल तुलसीका उयोहरू गमलामा रोपेका छन्। यो झन्डा फरफर गरिरहेको छ। पर देखेको उहाँको मिल ऊ आँखाले भ्याएसम्म उहाँको छ। एक बाटोमा गाडी अहिले हामीले कुदेको प्रमाण राख्नलाई हल्ला होस् भनेर यो हल्लाको बिचमा तपाईँको वार्ता मैले गरेँ। यति गाडी कुद्छन् साँच्चै सिलगढी सहर जस्तै चाहिँ नि क्षेत्रमा बस्नुहुन्छ।
जाम बिहान र बेलुका त।
अब यो भनेको इतिहास हो। तपाईँका छोरीहरू कहाँ छन्, छोराहरू कहाँ कहाँ छन्, यो अहिलेको यो संसार विश्वले हेर्न सक्छ। र यो अवस्थामा मैले चाहिँ नि हजुरहरूको सदम्पति यो उमेरमा यस्तो अवस्थामा यसरी बसिरहेको म दैनिक तपाईँहरूको दर्शन गर्छु। साक्षात् ईश्वरको रूपमा तपाईँहरूलाई मैले विष्णु र लक्ष्मीको रूपमा लिन्छु, हेर्छु। किनभने अब देवतामा जहाँ चढायो, फुल चढायो, पाती चढायो, के चढायो, तर त्यहाँ कहिल्यै बोलेको त्यो मूर्तिबाट बोलेर कुनै आशीर्वाद दिएको पाइँदैन। तपाईँहरूले दिएको आशीर्वाद चाहिँ ठ्याक्क लाग्छ। त्यस कारणले म साक्षात् ईश्वरको रूपमा तपाईँहरू जीवित देवताको रूपमा हुनुहुन्छ। के अरे जङ्गम तीर्थ भनिन्छ यस्ता व्यक्तित्वहरूलाई म तपाईँहरूलाई नमन गर्न चाहन्छु। र छोरीहरू कहाँ कहाँ हुनुहुन्छ, तपाईँहरूले यो भिडियो हेर्दै गर्दा तपाईँहरूले यस्तो अलिकति हल्लामा लिइदिनु भएछ, तैपनि बा आमालाई देख्न पाएँ भन्नुहुनेछ। तर म अलि शान्त वातावरणमा फेरि पनि अर्को भिडियो बनाउने छु। यो चाहिँ मैले चाहेर नै यस्तै बनाएको हो, मैले जानेर नै यो गरे हो। र उहाँको यो अवस्था यसरी चाहिँ पौरख गरेर आफूले चाहिँ यो उमेरसम्म बसेर धुलाबारीमा, मेचीनगरमा, खैरडाँगीमा उहाँले लामो समयसम्म यो क्षेत्रकै, यो गाउँकै अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँहरूको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, विशेष गरिकन स्वास्थ्य बल चाहिएको छ। अनि उहाँहरूलाई चाहिँ नि भगवत भक्ति बल चाहिएको छ। म यही भन्न चाहन्छु। र म दर्शकलाई के भन्छु भने तपाईँहरूले हामीले बनाएको भिडियो हेरिरहनु भएको छ, अनि यसमा कस्तो लागेको छ हामीलाई लाइक, कमेन्ट, सेयर गरेर हामीले चाहिँ नि गरेको यो कुराकानीबाट तपाईँहरूले के पाठ सिक्नुभयो त, यो कुरो पनि तपाईँहरूले त्यहाँ हामीलाई सुझाव दिनुहुनेछ भन्ने कामना गर्दै आजको बसाइलाई मैले यतिमै विश्राम गर्छु। नमस्कार हजुर, नमस्कार, नमस्कार।